तिम्रो त्यो आँखा साँच्चीकै सागर हो। डुब्यो कि डुब्यो? हाइकु लेखन जापानमा उदय भएको मानिन्छ 16औं शताब्दीमा। हाइकुमा अक्सर प्रकृतिको छवि देखिन्छ र यसले शब्द मार्फत छवि निर्माण गर्छ। सरलता, गहिराई र स्पष्ट अभिव्यक्ति यसको चारित्रिक विशेषता हो। मेरो हाइकुसँग कुनै साइनो थिएन, न पढ्ने मौका जुरेको थियो, न चासो नै थियो। हाइकुसँग मेरो परिचय सन् 2006 या 7 तिर जब भूषिता वशिष्ठसँग भेट भयो तब भयो। म भक्तपुरमा आयोजित न्यातपोलो नजिकै खुल्ला स्थलमा हुन लागेको एउटा कार्यक्रममा कविता सुनाउन जाँदै थिएँ। कोटेश्वर कट्नै लागेको थियो। प्रसङ्ग हाइकुकै थियो। नेपाली कलालाई अर्थपूर्ण आयाम दिने आर्ट क्युरेटर सङ्गीता थापा र मोमिलासँग थिएँ। एकछिन गम खाएँ, एउटा हाइकु फुराएँ। सुक्खा पोखरी छुप्लुङ छुप्लुङ म बर्सात बिनै। है, सबैजना हाँसे, म पनि हाँसेँ। थाहा छैन के कुराले हँसायो। ख्याल ख्यालमा हाइकु फुर्यो र त्यही मेरो हाइकु यात्रा टुङ्गियो। मलाई त्यस्तै लागेको थियो। भक्तपुरमा कविता पढ्ने पालो कुर्ने क्रममा म भूषितासँगै थिएँ। मैले उनलाई बाटोमा फुरेको हाइकु सुनाएँ। उनले प्रतिक्रिया दिइनन्, बरु हाइकुको महत्त्वबारे अर्थपूर्ण कुरा गरिन्। अनि अन्त्यमा उनी रचित एउटा हाइकु सुनाइन्, जसले मेरो संवेदनालाई निमेषमै स्पर्श गर्यो। अर्थपूर्ण कुरा दिमागले टिपेन, हाइकु भने सम्झनामा कुदियो। एक दिनको कुरा हो, ठमेल स्थित दाई दुर्गालाल श्रेष्ठको घरमा थिएँ म। मैले भूषिताको हाइकु सुनाएँ उहाँलाई। स्पर्शी काव्य सुन्दा हृदयबाटै त्यसै त्यसै गदगद हुने उहाँको बानी छ। दङ्ग पर्नुभयो उहाँ, बाडा भन्नुभयो, अर्थात् राम्रो। र हाइकुको महत्त्वबारे आफ्ना विचार सुनाउनु भयो। भन्नुभयो, हे भाइ, जसले हाइकु माने 5, 7 र 5 अक्षरका 3 हरफमा जम्मा 17 अक्षरभित्र आफूलाई आफ्नो दर्शन र जीवनलाई अभिव्यक्त गर्न सक्छ, उसले कविता, कथा, निबन्ध वा उपन्यास लेख्दा के होला? उहाँका अनुसार किफायत गरेर लेख्ने अभ्यास भयो भने शब्दलाई हिफाजत गर्न सिकिन्छ र जसले शब्दलाई हिफाजत गर्न जान्यो उसले अभिव्यक्तिको शक्तिलाई महसुस गर्छ र किफायती तरिकाले शब्द खर्च गरेर भावको स्पर्शी चित्र कोर्छ, लाभान्वित पाठक हुन्छ। दाईसँग त्यस दिन भएको सत्सङ्गपछि घर पुगुन्जेल मलाई ज्वरो आइसकेको थियो, हाइकुको ज्वरो। त्यतिखेर म कापीमै लेख्थेँ, ल्यापटप वा कम्प्युटरमा होइन। एउटा हाइकु लेखेर सुत्ने योजना सम्पन्न भएन। पहिलो बसाइमै 50वटा पुग्यो। एउटा मात्रै लेख्ने प्लान थियो, फर्स्ट कस्तो प्रतिभाशाली होला म है। त्यसपछि मगजमा रहेका भयभरका भाव, कल्पनाशीलता र अनुभव रित्तिएको भान भयो। यहाँसम्म कि शब्दहरू समेत निख्रिएको महसुस भयो। अभिव्यक्तिका सारा सम्पत्ति गुम भए। अनि मानव शारीरिक परिश्रमको थकाइले म चुर भएँ। उपायरहित म चुपचाप सुतेँ। भोलिपल्ट दिनभरिको दौडादौडपछि फेरि घर फर्केँ। फेरि सुरु भयो नयाँ हाइकु थप्ने अभियान। तेस्रो दिनमा 105 हाइकु पुगे। मसँग अब थप हाइकु लेख्ने जाँगर थिएन। त्यसको ज्वरो उत्रिसकेको थियो र म हाइकु सपनाबाट पनि बिउजिसकेको थिएँ। सन् 8मा म अमेरिकामा थिएँ। हस्तलिखित हाइकु ल्यापटपमा बसाइ सरिसकेका थिए। कहिलेकाहीँ फुर्सदमा शब्द फेर्ने क्रम या भनौँ सम्पादन चलिरहेको थियो। हटाउने र थप्ने क्रममा हाइकुको सङ्ख्या 120 पुगिसकेको थियो। बाफ रे बाफ। सन् 2010देखि 2015सम्म बेला बखत फुर्सद भएको बेला आद्यपान्त सम्पादन गर्ने र थन्क्याउने काम जारी रह्यो। अचानक 2021 हुनुपर्छ, करोडौँ वर्षपछि भूषिताले फोन गरे। पब्लिकेसन नेपालैबाट मेरो हाइकु सङ्ग्रह छाप्ने प्रस्ताव थियो उनको। यहाँबाट फेरि सुरु भयो टुङ्गिसकेको यात्रा। 120वटा हाइकु घटेर 101 भए, फेरि बढे 127 पुगे, हुँदा हुँदै 170 पुगे। सोच्दछु पुस्तक पाठकको हातसम्म पुगुन्जेलको कहानी पनि रोचक र आश्चर्यले भरिएको संयोग हुने रहेछ। बिल्कुल मानिसको जीवन जस्तै एउटा पुस्तकको जन्मकथा। कहाँ सोचेको थिएँ र मैले कुनै दिन हाइकु लेख्नेछु। जमिनको कुनै कोणबाट एन्जल झैँ भूषिता आउनेछिन् र मेरो दिमागमा हाइकुका बीज छाडेर जानेछिन्। कहाँ सोचेको थिएँ र मैले मेरो मगजमा रोपिएको हाइकुको फसल पाकिसकेपछि त्यसलाई पाठकहरूको हातमा उनैले भित्र्याउने चाँजो मिलाउनेछ। भन्छन् नि, त चिता म पुर्याउँछु।
मैले चिताएको थिइनँ, तर दयालु कस्मसले पुर्याइदियो। कृतज्ञ छु कस्मससँग। अनि भन्छन्, life is not fair but it's beautiful. तर म के भन्छु, म चाहिँ पहिले भन्थेँ र अहिले पनि भन्छु र दोहोऱ्याउँछु, life is fair and it's very beautiful. It's a time for the release of the book. पलास थिए, पलास थिए, तिमीले छोएपछि गुराँस भयो।